नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। 21औं निजामती सेवा दिवसका अवसरमा देशभरका 40 जना कर्मचारी पुरस्कृत, 10 जनाले पाए उत्कृष्ट कर्मचारी पुरस्कार। 8 वर्षदेखि सरकारले भेटेन सर्वोत्कृष्ट कर्मचारी। हिंसाको महिमा मण्डल नगर्न माओवादीलाई प्रधानमन्त्री केपी ओलीको चेतावनी। जनयुद्ध महान नै भएको भए त्यो बाटो किन छाडेको भन्दै गरे प्रश्न। सहकारी प्रकरणमा विवादित अभिव्यक्ति दिएका मन्त्री अधिकारीलाई संयमित भएर बोल्न छानबिन समितिको निर्देशन। मन्त्रालयले सकारात्मक पहल कदमी लिन ध्यानाकर्षण। विश्व व्यवस्थामाथि खतरा बढेको बेलायत र अमेरिकाका गुप्तचर प्रमुखको चेतावनी। रुस, चीन र मध्यपूर्वबाट अभूतपूर्व खतराहरूको सामना गरिरहेकाले आफूहरूको साझेदारी महत्त्वपूर्ण हुने भनाई। र इक्वेडरमाथि 1-0 गोल अन्तरले जित निकाल्दै विश्वकप छनौटमा 5 पटकको विश्वविजेता ब्राजिलको पुनरागमन। 10 अङ्कका साथ चौथो स्थानमा। अर्को खेल मंगलबार पाराग्वेसँग।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
अब समाचार विस्तारमा। सरकारले 21औं निजामती दिवसका अवसरमा आज 40 जना निजामती कर्मचारीहरूलाई पुरस्कृत गरेको छ। शनिबार सिंहदरबारमा आयोजित समारोहका बीच 40 कर्मचारी पुरस्कृत भएका हुन्। तीमध्ये 10 जनालाई उत्कृष्ट निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। उत्कृष्ट निजामती सेवा पुरस्कार पाउनेहरूमा सार्वजनिक खरिद अनुगमन कार्यालय केशर महलका सुपरिन्टेन्डेन्ट इन्जिनियर रामचन्द्र दंगाल, मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय कर्णाली प्रदेशका सचिव शङ्करबहादुर केसी, प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयका उपसचिव राजु प्रसाद गुरागाई, कागेश्वरी मनहरा नगरपालिका काठमाडौँका प्रमुख प्रशासकीय अधिकृत सागर मिश्र, अख्तियार दुरुपयोग अनुसन्धान आयोग टंगालका उपसचिव चुणाराज नेउपाने रहेका छन्। यस्तै गृह मन्त्रालयका उपसचिव कृष्ण सापकोटा, सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका उपसचिव चिरञ्जीवी नेपाल, नापी कार्यालय खाँदबारे सङ्खुवासभाका सर्वेक्षक आशा राई, कोशीटपु वन्यजन्तु आरक्षक कार्यालय सुनसरीका दरोगा बुनु राणा र समशीतोष्ण बागमती विकास केन्द्र मार्फा मुस्ताङ कार्यालयका कार्यालय सहयोगी नील बहादुर पूर्जा मगर रहेका छन्। थप 30 जनालाई निजामती सेवा पुरस्कार प्रदान गरिएको छ। सिंहदरबारमा प्रधानमन्त्री केपी शर्मा ओलीको प्रमुख आतिथ्यतामा शनिबार निजामती सेवा दिवसका अवसरमा पुरस्कार वितरण गरिएको हो। यस्तै यसपटक पनि सरकारले सर्वोत्कृष्ट कर्मचारी भेटाउन सकेन। यसपालि मात्र नभएर विगत 8 वर्षदेखि नै सरकारी सेवामा सरकारले सर्वोत्कृष्ट कर्मचारी भेटाउन नसकेको हो। बलिउड अभिनेता नवाजुद्दिन सिद्दिकी नेपाल आएका छन्। मिनबहादुर भामले निर्देशन गरेको चलचित्र साम्बालाको प्रिमियरमा सहभागी हुन उनी शनिबार दिउँसो काठमाडौँ आइपुगेका हुन्। फिल्मको प्रिमियर भोलि हुँदैछ। प्रिमियरमा नवाजुद्दिन विशेष अतिथिका रूपमा सहभागी हुनेछन्। यो फिल्म बर्लिन अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलको मुख्य विधामा छनौट भएको थियो। मिनबहादुर भाम निर्देशित फिल्ममा हिमाली भेगकी गर्भवती महिलाले लासामा हराएको श्रीमान खोज्दाको कथा समेटिएको छ। फिल्ममा थिनले लामो, सोनम तोप्देन, तेन्जिन दाल्हा, कर्मा साक्य, लोटेन नमलिङ लगायत कलाकारको अभिनय छ। फिल्म भदौ 28 गतेदेखि हलमा प्रदर्शन हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले हिंसाको महिमा मण्डन नगर्न नेकपा माओवादी केन्द्रलाई चेतावनी दिएका छन्। 21औं निजामती सेवा दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै जनयुद्ध महान थियो भने त्यो बाटो किन छाडेको भन्दै प्रश्न गरेका छन्। उनले भने, देशमा हिंसा थियो, त्यसलाई व्यवस्थापन गर्नु पर्यो, त्यसलाई केही मान्छेहरूले महिमा मण्डल गरेको सुन्छु, त्यस्तो महान थियो भने किन छोड्या त त्यो बाटो, किन अपनाउनु पर्यो शान्ति प्रक्रियामा? महान जनयुद्ध नै थियो भने त सफल पार्नु पर्थ्यो, जनयुद्ध हो भने त्यो फेल हुँदैन, जनआन्दोलन हो भने पनि फेल हुँदैन। जनताको नाममा एक मुठी मान्छेले आफ्नो रहर निर्देशित प्रायोजित अरू प्रकारका रहरहरू लाद्न खोजियो भने त्यसलाई अस्वीकार गर्नुपर्ने ओलीको भनाइ छ। ओलीले थपे, मैले पनि झापा आन्दोलनताका जुन नीति लिएको थिएँ त्यो सही नीति भएनछ, अगाडि बढ्नको लागि बदलियो, सही भएन त बदल्नुपर्छ, त्यसैले अरूले बनाएका अनावश्यक हिंसा छोड्नुपर्छ, बदल्नु पर्थ्यो बदल्यौँ, हिंसाको महिमा गरेर हामी अगाडि बढ्न सक्दैनौँ र त्यसले फेरि खतरा ल्याउँछ। हामी हिंसा नमान्नेहरू त छँदैछौँ, हिंसालाई महिमा मण्डन गर्नु हुँदैन, प्रशंसा गर्नु हुँदैन, हिंसा महान थियो, महान हिंसाले। उनले सहमतिमै अब निजामती सेवा ऐनलाई अगाडि बढाउने पनि बताएका छन्। सरकारले अहिले छलफल गरिरहेको र बहुमत भएकाले ऐन अगाडि बढाउन कुनै समस्या नहुने ओलीको भनाइ थियो।
यो धेरै तानतुनको विषय होइन। दुईवटा पार्टीको सरकार छ, दुईवटा रेस्पोन्सिबल पार्टीहरूको सरकार छ, देशका लागि लडेका, लोकतन्त्रका लागि लडेका पार्टीहरूको नै सरकार छ। त्यसो भएर त्यति अप्ठ्यारो छैन सङ्ख्याको हिसाबले। नेकपा एकीकृत समाजवादीका महासचिव घनश्याम भूषालले प्रधानमन्त्री केपी शर्मा ओलीले चुच्चे रेल र टावरहरूसँग जोडेर समाजवादको भाष्य बिगारेको आरोप लगाएका छन्। हरि रोकाद्वारा लिखित वैकल्पिक अर्थतन्त्र पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले पछिल्लो 2 वर्ष यता पपुलिजम हाबी भएको बताएका हुन्। उनले भने, पछिल्लो 2 वर्षमा पपुलिजमले हाम्रो समाजवाद बिगार्यो, व्यक्तिगत दोषारोपण पनि सुनिन सक्छ। हाम्रो समाजवादको सबैभन्दा बढ्ता भाष्य त ओलीजीले नै बिगार्नुभयो। चुच्चे रेल आउँछ, 2 वर्षमा काठमाडौँमा आउँछ, अर्को वर्ष बेनी जान्छ। उहाँले चुच्चे रेल र टावरहरूसँग जोडेर भाष्य बिगारिदिनुभयो। महासचिव भूषालले 40-50 करोडभन्दा ठूला भ्रष्टाचारको मुद्दामा राष्ट्रिय सहमति हुने गरेको जिकिर समेत गरेका छन्। काङ्ग्रेस, एमाले, माओवादी सहित आफ्नै पार्टी पनि त्यसमा सहभागी हुने गरेको उनको भनाइ छ। उनले भने, हाम्रो जस्तो समाजमा सबै मान्छे प्योर हुँदैन, तर मूलभूत रूपले दलाल पुँजीवादबाट मुक्त भएको नेता होस्, त्यस्तो पार्टी होस्। घुस खाने मान्छे उत्पादन नगर्ने पार्टी निर्माण नगरेसम्म कुनै कुरामा आत्मनिर्भर हुन सक्दैन। भ्रष्टहरू पाली पोषित भएर नेताहरू बनिरहेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले भूमि व्यवस्था, सहकारी र गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सहकारीका बचतकर्ताको भावनामा चोट पुग्ने गरी अभिव्यक्ति नदिन निर्देशन दिएको छ। मन्त्री अधिकारीले बैंकबाट सस्तोमा ऋण लिएर सहकारीबाट महँगो ब्याज खानेहरू आन्दोलनमा उत्रिएको अभिव्यक्ति दिएपछि छानबिन समितिले ध्यानाकर्षण जनाएको हो। बचतकर्ताको भावनामा चोट पुग्ने गरी पीडितहरूले आन्दोलन, रिले अनसन र धरना दिएको प्रति नकारात्मक टिप्पणी र कटाक्ष नगर्न तथा सार्वजनिक अभिव्यक्तिमा संयमित एवं सन्तुलित भएर बोल्न मन्त्री अधिकारीलाई निर्देशन दिएको छानबिन समितिका सभापति सूर्य थापाले बताए। मन्त्रालयलाई सकारात्मक पहल कदमी लिँदै पीडितहरूसँग वार्ता गरेर समस्याको अविलम्ब समाधान खोज्न ध्यानाकर्षण गराएको उनको भनाइ छ। आन्दोलनकारीहरूलाई संसदीय छानबिन विशेष समितिमा पीडितहरूको प्रतिनिधि मण्डलसँग भएको 4 घण्टा लामो छलफलको मर्म र इमान्दार प्रयासलाई विश्वास एवं भरोसा गर्न समेत अनुरोध गरेका छन्। शुक्रबारको बैठकमा आमन्त्रित अतिथिका रूपमा मन्त्री अधिकारी पनि सहभागी थिए। मन्त्री अधिकारीले नेपाल सहकारी पत्रकार समाज CJN को 14औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रममा भनेका थिए, सहकारीमा एउटै प्रवृत्तिका मान्छे छैनन्। अहिले आन्दोलनमा उत्रिनेहरू बैंकबाट कम ब्याज दरमा पैसा लिने र सहकारीमा लगेर राख्ने खालका छन्। उनीहरूको बैंकको ऋण र सहकारीको बचतको बीचमा बसेर नाफा खाइरहन्छन्। आन्दोलन त्यस्ता व्यक्तिले गरिरहनु भएको छ। अगुवाई गर्न पाइने र पीडितबाट फाइदा लिने प्रवृत्ति देखिएको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी गुप्तचर निकाय CIA का निर्देशक बिल बर्न्स र बेलायतको MI6का प्रमुख रिचार्ड मुरले विश्व व्यवस्था शीतयुद्धपछि विश्वले नदेखेको खतरामा रहेको चेतावनी दिएका छन्। फाइनेन्सियल टाइम्सको विचार पृष्ठमा लेखेको लेखमा दुई गुप्तचर प्रमुखले भनेका छन्, हामीसँग एक अर्काभन्दा बढी विश्वसनीय वा सम्मानित सहयोगी कोही छैन। उनीहरूको मुख्यतया रुस, चीन र मध्यपूर्वबाट अभूतपूर्व खतराहरूको सामना गरिरहेको बताउँदै आफूहरूको साझेदारी महत्त्वपूर्ण हुने बताएका छन्। संयुक्त राज्य अमेरिका र बेलायत फेब्रुअरी सन् 2022मा सुरु गरिएको रुसी आक्रमणको प्रतिरोधमा युक्रेनको प्रमुख वित्तीय र सैन्य समर्थकमध्ये दुई प्रमुख राष्ट्र हुन्। सहकार्य रहनु पहिले भन्दा बढी महत्त्वपूर्ण छ। लेखमा भनिएको छ, रुसी गुप्तचर निकायले युरोपभरि चलाएको विध्वंसको लापरवाहीपूर्ण अभियानलाई बिथोल्न हामीले मिलेर काम गरिरहेका छौँ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलायती प्रधानमन्त्री केर स्टारमरलाई सेप्टेम्बर 13मा वासिङटनमा स्वागत गर्ने कार्यक्रम तय भएको वा स्टारमरको भ्रमणको घोषणा भएको समयमा उक्त चेतावनी आएको हो। अमेरिकी राष्ट्रपति जो बाइडेनले बेलायती प्रधानमन्त्री स्टारमरलाई स्वागत गर्ने कार्यक्रम केही दिनअघि तय भएको थियो। युद्धग्रस्त गाजामा अन्तर्राष्ट्रिय कानूनको उल्लङ्घन गरी आफूले उपलब्ध गराएका हतियार प्रयोग हुन सक्ने भन्दै बेलायतले इजरायललाई 30वटा हात हतियार निर्यात अनुमति पत्र स्थगन गर्ने घोषणा गरेको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। रियल म्याड्रिडका फरवार्ड रोड्रिगोको गोलको मद्दतमा ब्राजिलले इक्वेडरमाथि 1-0 को फराकिलो जित निकाल्दै दक्षिण अमेरिकी विश्वकप छनौटमा पुनरागमन गरेको छ। 3 खेलमा लगातार हार बेहोरेको 5 पटकको विश्वकप विजेता ब्राजिलले जित हात पार्न निकै सङ्घर्ष गर्नु परेको थियो। यो जितसँगै ब्राजिल 10 अङ्कका साथ तालिकाको चौथो स्थानमा उक्लिएको छ। यद्यपि ब्राजिल शीर्ष स्थानमा रहेको अर्जेन्टिनाभन्दा 8 अङ्कले पछि छ। छैटौँ स्थानमा रहेको इक्वेडर भने ब्राजिलभन्दा 2 अङ्कले पछि परेको छ।
कोपा अमेरिकाको क्वार्टर फाइनलमा उरुग्वेसँग निराशाजनक हार बेहोरेपछि पहिलो खेल खेलेको ब्राजिलले बल पोजिसनमा कब्जा जमाए पनि खेल अवधिभर उत्कृष्ट अवसर सिर्जना गर्न भने असफल रह्यो। पहिलो हाफको इन्जुरी समयमा रोड्रिगोले गोल गर्दै ब्राजिललाई अग्रता दिलाएका थिए। हामीलाई यो जित चाहिएको थियो, म जितबाट खुसी छु, रोड्रिगोले ब्राजिलियन टिभी ग्लोबलाई बताएका छन्। ब्राजिलले मंगलबार असुन्सियोनमा पराग्वेको सामना गर्नेछ भने इक्वेडरले सोमबार क्युटोमा पेरुको सामना गर्नेछ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। 21औं निजामती सेवा दिवसका अवसरमा देशभरका 40 जना कर्मचारी पुरस्कृत, 10 जनाले पाए उत्कृष्ट कर्मचारी पुरस्कार। 8 वर्षदेखि सरकारले भेटेन सर्वोत्कृष्ट कर्मचारी। हिंसाको महिमा मण्डल नगर्न माओवादीलाई प्रधानमन्त्री केपी ओलीको चेतावनी। जनयुद्ध महान नै भएको भए त्यो बाटो किन छाडेको भन्दै गरे प्रश्न। सहकारी प्रकरणमा विवादित अभिव्यक्ति दिएका मन्त्री अधिकारीलाई संयमित भएर बोल्न छानबिन समितिको निर्देशन। मन्त्रालयले सकारात्मक पहल कदमी लिन ध्यानाकर्षण। विश्व व्यवस्थामाथि खतरा बढेको बेलायत र अमेरिकाका गुप्तचर प्रमुखको चेतावनी। रुस, चीन र मध्यपूर्वबाट अभूतपूर्व खतराहरूको सामना गरिरहेकाले आफूहरूको साझेदारी महत्त्वपूर्ण हुने भनाई। र इक्वेडरमाथि 1-0 गोल अन्तरले जित निकाल्दै विश्वकप छनौटमा 5 पटकको विश्वविजेता ब्राजिलको पुनरागमन, 10 अङ्कका साथ चौथो स्थानमा। अर्को खेल मंगलबार पाराग्वेसँग। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।